दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी पछिल्लो समय भ्रष्टाचारीहरूको नयाँ सरकारले जरो उखल्ने काम गरेको छ। कुन कुन नेताहरू परे, कुन कुन नेताहरूलाई अब पक्राउ गरिँदैछ। नेपाली काङ्ग्रेसमा भुइँचालो, नेकपा एमालेमा पनि उस्तै। सङ्कटका बेला अन्तरकलहको भुमरीमा किन परेका छन् त यी दुई पार्टी, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कस्तो छ त अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नयाँ सरकारमा कोही कोही मन्त्री अझै सुध्रिएनन्। प्रधानमन्त्रीले सचेत गराए लगत्तै स्वास्थ्य मन्त्री मेहतले गरिन् अर्को अनियमितता। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले काट्यो सिट। गण्डकीमा सबै मन्त्री फेरिए, काङ्ग्रेस र एमाले बीच बराबरी भागबण्डा। मन्त्री नपाएपछि गण्डकी प्रदेशका काङ्ग्रेस सांसद कुँवरले दिए राजीनामा। महेन्द्र हाइवे भन्दा पनि एलेम्बर हाइवे राख्न पाए हुन्थ्यो भन्दै हर्क साम्पाङको स्टाटस। 13 घण्टा छापा मारेपछि दीपक भट्टको घर सिल, 10वटा विलासी गाडी नियन्त्रणमा। संसदीय समितिको सभापतिबारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो संसदीय दलको बैठक। समानान्तर गतिविधि नरोकेपछि पूर्णबहादुर खड्कालाई काङ्ग्रेसले सोध्यो स्पष्टीकरण। बालेन्द्र शाह सरकारको प्रतिबद्धमाथि गोकुल बास्कोटाको टिप्पणी, डेन्टिङ पेन्टिङ नयाँ वाद। 49 करोड खर्चको हिसाब निकाल्दै हर्क साम्पाङले भने, सांसदहरूले स्वकीय सचिव राख्ने निर्णय विरुद्ध छु। इजरायल, कुवेत, बहराइन र लेबनानका लागि पुनः श्रम स्वीकृत सुचारू। स्पष्टीकरण सोधिएपछि पूर्णबहादुर खड्काको प्रतिक्रिया, सानो मिटिङमा छु, पछि कुरा गरौँला। पूर्णबहादुर खड्कालाई काङ्ग्रेसले सोध्यो स्पष्टी 7 दिने स्पष्टीकरण। केपी शर्मा ओलीको आइसियुमै उपचार हुँदै अझै 3 दिन अस्पतालमा बस्नुपर्ने। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए मन्त्रिपरिषदको बैठक। देशका विभिन्न स्थानमा भएको दुर्घटनामा 9 जनाको मृत्यु। समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूको रकम फिर्ता सुरु। अम्बेका 308 जनाले पाए पैसा। संसदमा सम्बोधन नगरेको प्रति प्रधानमन्त्रीसँग रक्षा बम असन्तुष्ट दिन यस्तो सुझाव। सीमामा घरभित्रै तस्करी प्वाल बन्द गर्ने प्रशासनको चेतावनी। पूर्णबहादुर खड्काको स्पष्टीकरण खड्काले नदिने भन्छन्, त्यसको पछाडि लागेर हुन्छ त। धनुषामा शिक्षक कर्मचारीहरूले साउनदेखि तलब पाएनन्। शिक्षक संगठनले गरायो ध्यान आकर्षण। र दर्शक महानुभावहरू, 9 महिनामा आयो 41 अर्ब 79 करोड वैदेशिक लगानी प्रतिबद्धता। कृषि क्षेत्रमा सबैभन्दा बढी आकर्षण। नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतको आदेश लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। खड्काकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको इजलासले यस्तो आदेश दिएको छ। आज उक्त रिटमाथि वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, शम्भु थापा, उपेन्द्र केसरी नेउपाने, स्मित कृष्ण खरेल र अधिवक्ताहरू प्रकाश रेग्मीले बहस गरेका थिए। त्यस्तै नायब महाधिवक्ता सञ्जीव राज रेग्मी र उपन्यायाधिवक्ता दशरथ पङ्गेलीले बहस गरेका थिए। सर्वोच्च अदालतले यस मुद्दाको पेशी भोलि वैशाख 3 गतेका लागि तोकेको छ। निज निवेदकलाई हाल जे जुन अवस्थामा यथास्थितिमा राख्नु भनी विपक्षीकाहरूका नाममा थप आदेश समेत जारी गरिएको छ। नियम अनुसार गर्नु आदेशमा उल्लेख गरिएको छ। अन्तत दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। खड्काकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र शान्तिसिंह थापाको इजलासले यस्तो आदेश दिएको हो।
यसैबीच यता नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीले सोधेको स्पष्टीकरणको जवाफ नदिने बताएको छ। बुधबार कांग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय अनुशासन समितिको बैठकले खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। त्यसबारे संक्षिप्त कुराकानीमा खड्काले भने, यस्ता कुरा नगरौँ, त्यतातिर नजाउँ, जाँदैनौँ, यस्ताको पछाडि लागेर हुन्छ भनेका छन्। नेपाली कांग्रेस सभापति गगन थापाले क्रियाशील सदस्यता खारेज भएको घोषणा गर्दै सबैलाई ओडा ओडामा पुगेर सदस्यता अध्यापिक गर्न निर्देशन दिएपछि खड्का विपक्षमा उभिएका थिए। गत चैत्र 30मा उनले कार्यवाहक सभापतिको रूपमा विज्ञप्ति नै जारी गरेपछि कांग्रेसले कारबाहीको प्रक्रिया अगाडि बढाएको हो। यसअघि चैत्र 14मा पनि खड्काले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकको पक्राउको विरोधमा कार्यवाहक सभापतिकै हैसियतमा विज्ञप्ति समेत जारी गरेका थिए। यसैबीच यसअघि केन्द्रीय अनुशासन समितिले चैत्र 18 गते कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गरी अनागृत वक्तव्य जारी गरेको भन्दै यस्तो कार्य नगर्न सचेत गराउने निर्णय गरेको थियो। गत चैत्र 30मा खड्काले पुनः कार्यवाहक सभापतिकै रूपमा विज्ञप्ति जारी गरेपछि कांग्रेसले 7 दिने स्पष्टीकरण सोधेको छ। जवाफ नआई आवश्यक कारबाही अगाडि बढ्ने अनुशासन समितिको संयोजक तारामान गुरुङले बताएका छन्। गत पुस मसान्तमा सम्पन्न विशेष महाधिवेशनबाट आएको थापा नेतृत्वको कार्य समितिलाई नेपाली कांग्रेसको तत्कालीन संस्थापन पक्षले अस्वीकार गरेको छ। दर्शक महानुभावहरू, तत्कालीन संस्थापन पक्ष महामन्त्री थापा र विश्वप्रकाश शर्माको अगुवामा भएको विशेष महाधिवेशनको विपक्षमा रहेको थियो। सांसदमा सम्बोधन नगरेको भन्दै प्रधानमन्त्रीसँग रक्षा बम असन्तुष्ट देखिएकी छिन्। जेनजी अभियन्ता रक्षा बमले प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा सम्बोधन नगरेको भन्दै असन्तुष्ट व्यक्त गरेकी हुन्। प्रश्न उठाएकी छिन्, सांसदको पहिलो अधिवेशनमा प्रधानमन्त्रीको सम्बोधन सुन्न नपाएको उल्लेख गर्दै सांसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु प्रधानमन्त्रीको कर्तव्य भएको उल्लेख बताएकी छन्। सामाजिक सञ्जालमा लेख्दै रक्षा बमले प्रधानमन्त्रीले सांसदलाई सम्बोधन नगरेर निजी शैलीमा शासन चलाउने सोचेको भए पहिलो खुड्किलाबाटै फर्किन सुझाव दिएकी छन्। उनले भनेकी छन्, यदि तपाईँले आफ्नै निजी शैलीमा शासन चलाउने प्रयास गरिराख्नु भएको छ र सोच्नु भएको छ भने पहिलो खुड्किलाबाटै फर्किनुहोस् र पछिल्लो आम निर्वाचनले दिएको यो उत्कृष्ट लोकतान्त्रिक अवसरलाई सङ्कुचित सोच र सीमित शैलीमा प्रयोग गरेर उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई सच्याउनुहोस्, उनले बताइन्। रक्षा बमले लोकतान्त्रिक शासन व्यवस्थामा नेताहरूको निजी स्वभाव वा शैलीभन्दा पनि लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासले राज्य शासन व्यवस्थापनलाई जनतालाई सम्बोधन गरिनुपर्दछ भन्दै जनतालाई आफ्ना समस्याहरूको प्राविधिक समाधान मात्रै होइन, नेतृत्वको मनोवैज्ञानिकका साथ चाहिने उल्लेख गरेका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्बोधन गर्दै सक्षम र सबल भए पनि अब एक व्यक्तिका हिसाबले सीमित नभएको र पुराना जस्तै आफूलाई असीमित ठान्ने भुल नदोहोर्याउन चेतावनी समेत उनले दिएकी छन्। प्रधानमन्त्रीले सचेत गराए लगत्तै स्वास्थ्य मन्त्री मेहताले अर्को अनियमितता गरेकी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महतले प्रधानमन्त्री बालेन्द्र शाहले सचेत गराएको अर्को दिन नै फेरि अर्को अनियमितता गरेकी छन्। उनले औषधि व्यवस्थापन विभागमा 11औं तहका सचिव महानिर्देशक हुनुपर्ने भए तापनि त्यसलाई लत्याउँदै 10औं तहकी शिवानी खड्कीलाई महानिर्देशक बनाएकी हुन्। स्वास्थ्य बीमा बोर्डको सदस्यमा जुनु श्रेष्ठलाई नियुक्त दिँदा पदीय जिम्मेवारी निर्वाह नगरेको भन्दै चैत्र 26 गते प्रधानमन्त्री बालेन्द्र शाहले सचेत गराएको अर्को दिन चैत्र 27 गते खड्कीलाई मन्त्री स्तरीय एकल निर्णय गर्दै महानिर्देशकमा नियुक्त गरेकी हुन्। दर्शक महानुभावहरू, श्रेष्ठ तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहकी श्रीमती हुन्। शाहलाई त प्रधानमन्त्री शाहले मन्त्री पदबाटै बर्खास्त गरेका थिए। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य बीमा बोर्डमा चलखेल हुँदा समेत पदीय जिम्मेवारी निर्वाह गर्न नसकेकी मन्त्री मेहता तत्कालीन समयमा बर्खास्तीमा पर्नबाट बचेकी थिइन्। तर सचेत गराइए पनि फेरि अर्को अनियमिततालाई भने उनले निरन्तरता दिएका छन्। औषधि व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक नारायण ढकाल स्वास्थ्य मन्त्रालयमा तानिएपछि निमित्त महानिर्देशक नियुक्त गर्दा मन्त्री महतले सरकारको मेरिटोक्रेसीलाई मात खुवाउने गरी 11औं तहलाई पाका लगाएर 10औं तहलाई नियुक्त दिएकी छन्।
यसैबीच यता सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले चिट काटेको छ। सभामुख डीपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी 3वटा गाडीलाई चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरी सिंहदरबारमै गएर चिट काटेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय स्रोतले चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गर्ने सबै समान हुन्, यसको उसको गाडीभन्दा पनि नियम उल्लङ्घन गर्ने गाडीलाई चिट काटिएको हो, ट्राफिक प्रहरी स्रोतले जानकारी दिएको छ। लेन क्रसर गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको थियो। पछिल्लो समय दर्शक महानुभावहरू, मन्त्री के प्रधानमन्त्री के भनेर गृहमन्त्रीले निर्देशन समेत दिइसकेका छन् र सबैलाई चिट काट्नु गल्ती गर्छ भने सबैलाई चिट काट्नु भनेर बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता गण्डकी प्रदेशमा सबै मन्त्री फेरिएका छन्। गण्डकीका सबै मन्त्री फेरिएका छन् र नेपाली काङ्ग्रेस र नेकपा एमाले आधा आधा भागबण्डा गरेका छन्। अझै नेकपा एमाले र नेपाली काङ्ग्रेस भागबण्डाको धङधङ्गीबाट बाहिर नआएको भन्दै आलोचना पनि भएको छ। गण्डकी प्रदेशमा सबै मन्त्री फेरिएका छन्। मुख्यमन्त्री सुरेन्द्र पाण्डेको सिफारिसमा बुधबार प्रदेश प्रमुख दिल्लीराज भट्टले नवनियुक्त मन्त्रीहरूको बुधबार पद तथा गोपनीयताको शपथ गराएका छन्। जस अनुसार भागबण्डामा चारजना मन्त्री काङ्ग्रेसले पाएको छ भने एमाले पनि चारवटै मन्त्रालयको पाएको छ। पुनर्गठित मन्त्री परिषदमा नेपाली काङ्ग्रेसबाट जीत शेरचन अर्थमन्त्री र नन्दप्रसाद नेउपाने ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री बनेका छन्। दर्शक महानुभावहरू, भागबण्डा बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता मन्त्री नपाएको झोकमा गण्डकीका काङ्ग्रेस सांसद कुँवरले राजीनामा दिएका छन्। मन्त्री पद नपाएको झोकमा गण्डकी प्रदेशका एक सांसदले पदबाट राजीनामा दिएका हुन्। नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य डोण कुमार कुँवरले राजीनामा दिएका हुन्। बागलुङ जिल्ला क्षेत्र नम्बर 2 2बाट प्रत्यक्ष निर्वाचित कुँवरले गण्डकी प्रदेश सभाका सभामुखलाई सम्बोधन गर्दै बुधबार राजीनामा बुझाएका छन्। उनले आफ्नो राजीनामा वैशाख 2 गतेदेखि लागू हुने गरी दिएको उल्लेख गरेका छन्। राजीनामा पत्रमा उनले आफूलाई निर्वाचित गराउन विश्वास र मत दिएको मतदाता तथा समर्थकप्रति आभार व्यक्त गरेका छन्। जनताको विश्वासका अनुसार काम गर्न नसकेको भन्दै क्षमा याचना समेत उनले गरेका छन्। उनले कुनै सार्वजनिक पदमा नरहे पनि जनताप्रतिको सेवा निरन्तरमा रहने बताएका छन्। आफ्नो कार्यकालमा सहयोग गर्ने दलका नेता, प्रदेशसभा सदस्य, कर्मचारी र शुभेच्छुकहरूप्रति पनि उनले धन्यवाद व्यक्त गरेका छन्। कुँवर नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेत हुन्। आजै गण्डकी प्रदेशको मन्त्री परिषद पुनर्गठन भएको थियो, जसमा उनी आकांक्षी भए पनि नसमेटिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए हुन्थ्यो भन्दै हर्क साम्पाङले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। पछिल्लो समय श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले पूर्व पश्चिम लोकमार्गको नाम महेन्द्र राजमार्ग भन्दा पनि एलम्बर राजमार्ग राख्नुपर्ने भन्दै टिप्पणी गरेका छन्। यसपछि उनको सरको आलोचना भएको छ। सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तर उन्नति गरिसक्ने लक्ष्य राखिएको छ। यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्गकै रूपमा बिउताउन लागि चर्चा सुरु भएको छ। यसप्रति हर्क साम्पाङले टिप्पणी गरेका छन्। महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे भन्दा राख्न पाए राम्रो हुन्थ्यो उनले लेखेका छन्। 2019 सालमा निर्माण सुरु भएको महेन्द्र राजमार्ग तत्कालीन राजा महेन्द्रले शिलान्यास गरेका थिए। उनैको नामबाट राखिएको यस राजमार्गको नाम देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै परिवर्तन गरिएको थियो। लामो समयदेखि सत्ता र शक्तिको आडमा नीतिगत भ्रष्टाचार र सेटिङको जालो फैलाउँदै आएका विवादास्पद व्यवसायी एवं बिचौलिया दीपक भट्टको साम्राज्यमाथि राज्यले अपरेसन सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण विभागले मङ्गलबार भट्टको घर र कार्यालयमा 13 घण्टा खोजतलास गरेको हो। मङ्गलबार बिहानैबाट विभागले नेपाल प्रहरी र स्थानीय निकायको सहयोगमा भट्टसहित उनका सहयोगी उपेन्द्र हिरावतको घरमा समेत छापा मारेको छ। खोज तलासपछि भट्टको घर र कार्यालय दुवै सिल गरिएको छ। यसैबीच बिहानैदेखि चलेको छापा मार्ने क्रम राति अबेरसम्म चलेको थियो। विभागले भट्टको निवासबाटै झन्डै 10वटा महँगी विलासी गाडीहरू नियन्त्रणमा लिएको स्रोतले जनाएको छ, जसमा Range Rover, Land Cruiser, BMW, Tesla र BYD जस्ता ब्रान्डका सवारी साधन रहेका छन्। यस्तै भट्टको कार्यालय र निवासबाट आधा दर्जन मोबाइल फोन, ल्यापटप, महत्त्वपूर्ण कागजातहरू र सीसीटीभी सर्भर समेत बरामद गरेको छ। ती उपकरण र कागजातहरूमा ठूला राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारीहरूको अस्वाभाविक आर्थिक लेनदेनको प्रमाण हुन सक्ने विभागले अनुमान गरेको छ। यसैबीच 9 महिनामा नै 41 अर्ब 79 करोड वैदेशिक लगानी प्रतिबद्धता आएको छ। कृषि क्षेत्रमा सबैभन्दा बढी आकर्षण देखिएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिना साउनदेखि चैतसम्ममा नेपालमा कुल 41 अर्ब 79 करोड 85 लाख 80 हजार रुपियाँ बराबरको वैदेशिक प्रत्यक्ष लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार यस अवधिमा कुल 615वटा आयोजनाका लागि उक्त लगानीको प्रस्ताव आएको बताइएको छ। चैत्र महिनामा मात्रै 1 अर्ब 12 करोड 92 लाख रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत भएको छ। यस महिनामा कुल 61वटा उद्योगका लागि लगानी प्रतिबद्धता आएको छ, जसमा 49वटा स्वचालित मार्ग र 12वटा विभागको स्वीकृत प्रक्रियाबाट आएका हुन्। विभागका अनुसार चैत्र महिनामा स्वीकृत भएका उद्योगहरूले 640 जनाका लागि रोजगारी प्राप्त गरेका छन्। कृषि र सूचना प्राविधि क्षेत्रमा आकर्षण रहेको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, धनुषामा शिक्षक कर्मचारीहरूले साउनदेखि तलब पाएका छैनन्। शिक्षक सङ्गठनले ध्यान आकर्षण गराएको छ। धनुषाको कमला नगरपालिका अन्तर्गत कार्यरत शिक्षक तथा कर्मचारीहरूले गत साउनदेखि हालसम्म तलब नपाएको प्रति नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गम्भीर ध्यान आकर्षण जनाएको छ। सङ्गठनले बुधबार जारी गरेको विज्ञप्तिमा शिक्षा जस्तो संवेदनशील क्षेत्रमा निरन्तर सेवा दिइरहेका शिक्षक तथा कर्मचारीलाई लामो समयसम्म पारिश्रमिक नदिनु उनीहरूको पेसागत मर्यादा र दैनिक जीवनयापनमाथि गम्भीर प्रहार भएको उल्लेख गरिएको छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिले सम्बन्धित निकायसँग यथाशीघ्र बाँकी सम्पूर्ण तलब निकासा गरी शिक्षक तथा कर्मचारीलाई तत्काल भुक्तानी गर्न जोरदार माग गरेको छ। विज्ञप्तिमा यस्तो किसिमको लापरवाहीले शिक्षक क्षेत्रको मनोबल कमजोर बनाउने भन्दै भविष्यमा यस्ता समस्या दोहोरिन नदिन सम्बन्धित पक्षलाई गम्भीर हुन आग्रह गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशभरका विभिन्न स्थानहरूमा भएको दुर्घटनामा 9 जनाको मृत्यु भएको छ। देशका विभिन्न जिल्लामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 9 जनाको मृत्यु भएको छ। नयाँ वर्षको सुरुवातमै रूपन्देही, बर्दिया, उदयपुर, सिन्धुपाल्चोक, कैलाली र भक्तपुरमा भएका यी दुर्घटनाले सडक सुरक्षाको गम्भीर अवस्थालाई चित्रण गरेको छ। रूपन्देहीको देवदह नगरपालिका 4 भवानीपुरमा स्कुटर अनियन्त्रित भई पल्टिँदा 22 वर्षीय दिपेश सारूको मृत्यु भएको छ भने तिलोत्तमा 16मा भएको मोटरसाइकल दुर्घटनामा 17 वर्षीय सन्तोष थापाले ज्यान गुमाएका छन्। दुवै दुर्घटनामा घाइते भएका अन्यको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। यस्तै दर्शक महानुभावहरू, देशका विभिन्न स्थानहरूमा भएको दुर्घटनामा 9 जनाको मृत्यु भएको दुःखद खबर छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइसियुमै उपचार गरिराखेका छन्। उनी अझै आइसियुमै रहने भएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आज साँझसम्म वार्डमा सार्ने तयारी गरिएको छ। यद्यपि स्वास्थ्य अवस्था जटिल रहेकोले उनलाई अझै 2-3 दिन हस्पिटलमै राख्नुपर्ने बताइएको छ। गत सोमबार पित्तथैलीमा भएको ढुङ्गा निकालेदेखि ओली आइसियुमा उपचाररत रहेका छन्। ओलीको पित्तथैलीमा 22 एमएमको ढुङ्गा थियो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार ओलीको स्वास्थ्य अवस्था सामान्य छ। पित्तथैलीमा भएको ढुङ्गा ल्याप्रोस्कोपी विधिबाट निकालिएका थियौँ। आज साँझ वार्डमा सार्ने तयारी गरेका छौँ, ती चिकित्सकहरूले भनेका छन् भने अहिले स्वास्थ्य अवस्था ठिकै भएको बताइएको छ। ती चिकित्सकका अनुसार ओलीले अझै 3-4 दिन अस्पतालमा बस्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता इजरायल, कुवेत, बहराइन र लेबनानका लागि पुनः श्रम स्वीकृत सुचारू भएको छ। गत चैत 23 गतेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय स्तरीय निर्णयबाट अनुसार 4 देशका पुनः श्रम स्वीकृत सुचारू गरिएको वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। विभागले आज बुधबार जारी गरेको विज्ञप्ति अनुसार मध्यपूर्व तथा खाडी क्षेत्रमा उत्पन्न विषम परिस्थितिलाई मध्यनजर गर्दै उक्त क्षेत्रमा रहेका मुलुकहरूमा सरकारले 2082 फागुन 17 गते वैदेशिक रोजगारीका लागि प्रदान गरिने व्यक्तिगत र संस्थागत श्रम स्वीकृत स्थगन गरिएको थियो। यसअघि Saudi Arabia, United Arab Emirates, Qatar, Oman, Yemen, Jordan र टर्कीको पुनः श्रम स्वीकृत सुचारू गर्ने निर्णय सरकारले गरेको थियो। बाँकी देशहरू इजरायल, कुवेत, बहराइन र लेबनान देशको पुनः श्रम स्वीकृत सुचारू गर्ने निर्णय भने चैत्र 30 गते गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, मध्यपूर्वमा अझै पनि तनाव जारी रहेको छ, यसबारे के भन्नु? यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा परम्परागत राजनीतिक शक्तिहरूको अन्त्य भई नयाँ पुस्ताको उदय भएको दावी गर्दै अब 21औं शताब्दी सुहाउँदो वैज्ञानिक मनवादक र समुन्नत समाजवादको बाटो हिँड्नुपर्ने बताएका छन्। भारतको आइटिएम विश्वविद्यालयले आयोजना गरेको डाक्टर राम मनोहर लोहिया स्मृति व्याख्यान कार्यक्रममा प्रमुख प्रवक्ताका रूपमा सम्बोधन गर्दै उनले प्रविधि र मानवीय मूल्य मान्यतालाई जोडेर नयाँ विश्व व्यवस्थापन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। डाक्टर लोहियाको भावना अनुसार न्याय र समानताको पुनर्कल्पना गर्दै उनले नेपालको पछिल्लो राजनीतिक परिवर्तनदेखि विश्वव्यापी आर्थिक तथा जातीय असमानताका विषयमा आफ्नो विस्तृत धारणा राखेका छन्। यस क्रममा नेपालमा हालै जेनजीले गरेको शक्तिशाली प्रदर्शन दुई ठूला दलको गठबन्धन सरकारलाई ढालेको प्रसङ्ग निकाल्दै डाक्टर बाबुराम भट्टराईले युवाहरूको हस्तक्षेपलाई ऐतिहासिक मोडको संज्ञा दिएका छन्। डाक्टर लोहियाको प्रसिद्ध भनाई जिउँदा जातिहरू चुनावका लागि 5 वर्ष पर्खिँदैनन् भन्ने भनाइलाई उद्धृत गर्दै उनले नेपालका युवाहरूले भ्रष्टाचार, कुशासन, बढ्दो आर्थिक खाडल विरुद्ध चुनाव नपर्खी आफ्नो सम्पूर्ण शक्तिसहित हस्तक्षेप गरेको बताएका छन्। 35 वर्षीय युवा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन हुनु र 26 वर्षीय रुबी कुमारी ठाकुर सांसदको उपसभामुखमा निर्वाचित हुनुलाई उनले नेपालको नयाँ राजनीतिक कोसेढुङ्गा दावी गरेका छन्। नयाँ पुस्ताको वैचारिक स्पष्टतामा केही विरोधाभास भए पनि यसले पुराना राजनीतिक शक्तिहरूको अन्त्य र नयाँ शक्तिको सुरुवात गरेको उनको निष्कर्ष रहेको छ। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेमा उथलपुथल भएको छ। शङ्कर पोखरेलले पनि केपी शर्मा ओलीलाई छाड्न भनेका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न भनेपछि यति बेला केपी शर्मा ओली को हरिबिजोग भएको छ। स्रोतका अनुसार पक्राउ पर्नुभन्दा केही दिन अघि पोखरेलले गुड्डो पुगेर ओलीलाई नेतृत्व छाड्न सुझाव दिएका थिए। जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर प्रदर्शनकारी मारिएको घटनामा अनुसन्धान गर्न ओलीलाई चैत्र 14 गते प्रहरी निवासबाटै पक्राउ गरेको थियो। पक्राउ परेकै दिन त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका ओली सर्वोच्च अदालतको आदेशमा रिहाई भए पनि उपचारका लागि अस्पतालमै छन्। एमालेका एक पदाधिकारीका अनुसार पोखरेल ओली नेतृत्वमा पार्टी एकबद्ध हुन नसक्ने र चुनावी पराजय मार्फत गिरेको पार्टीको साख फिर्ता गर्न कठिन हुने निष्कर्षमा पुगेका छन्। पोखरेलले पार्टी पुनर्गठन गरी निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि सम्मानजनक बहिर्गमनबारे सोच्न आग्रह गरेका थिए। जेनजी आन्दोलन र निर्वाचन परिणामको पृष्ठभूमिमा पहिलो पुस्ताको नेतृत्वप्रतिको समाजको अनाकर्षणले काम गरिरहेको छ। पोखरेलको भनाइ उद्धृत गर्दै उनले भनेका छन्, अब तपाईँले छाती फराकिलो गरेर बाटो खुला गर्नु पार्टी र मुलुकको हितको लागि हुन्छ। तर केपी ओलीले कुनै जवाब नदिई रिसाएर बसेको ठाउँबाट उठेर हिँडेको ती नेताले बताएका छन्। त्यसमा ओली र पोखरेलको सम्बन्ध चिसिएको एमाले नेताहरू नै बताउन थालेका छन्। पोखरेल केपी ओलीलाई विदा गर्नुपर्ने निष्कर्षमा पुगे पनि अपमानजनक विकल्पमा जान नहुने पक्षमा रहेको बताइएको छ। आफूसँग महासचिवमा पराजित पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश कुमार भट्टराई लगायतका नेताले सार्वजनिक रूपमा दिएका ओली विरोधी अभिव्यक्ति भने सही नभएको पोखरेलले बताएका छन्। अपमानजनक तरिकाले होइन, अध्यक्षकै सहमतिमा पार्टी पुनर्गठन गर्नुपर्दछ। सुरेन्द्रजी र योगेशजीहरूको तरिकाले अगाडि बढ्दा ओली नछाड्ने सम्भावना रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकाले बालेन्द्र शाह र रवि लामिछानेलाई छुटाउन चाहेको खुलासा भएको छ। यति बेला अमेरिकी प्रतिवेदन सार्वजनिक भएपछि जताततै दर्शक महानुभावहरू हैलाखैला मचिएको छ। अमेरिकी काङ्ग्रेसको अनुसन्धान शाखा काङ्ग्रेसनल रिसर्च सर्भिसले 31 मार्च 2026मा सार्वजनिक गरेको नेपालको संसदीय निर्वाचन शीर्षकको प्रतिवेदनले फागुन 21को निर्वाचनलाई नेपालको राजनीतिक इतिहासमा निर्णायक मोडको रूपमा चित्रण गरेको छ। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 182 सिटहरू सहितको स्पष्ट बहुमत र बालेन्द्र शाह बालेनको प्रधानमन्त्री पदलाई संस्थापन विरोधी विद्रोहको उपज माने पनि उनीहरू बीचको गठजोडलाई म्यारिज अफ कन्भिनियन्स अर्थात् स्वार्थ प्रेरित सुविधाको विवाहको संज्ञा दिएको छ। प्रतिवेदनले निर्वाचनको परिणामलाई आकस्मिक नभएर भदौ 25को युवा 24-25को युवा आन्दोलनको प्रत्यक्ष परिणाम भनेको छ। तत्कालीन केपी शर्मा ओली सरकारले 26वटा सामूहिक सञ्जालमा प्रतिबन्ध लगाएपछि सुरु भएको जेनजी नेतृत्वको आन्दोलन हिंसात्मक बनेको थियो। 8-9 सेप्टेम्बरमा भएको प्रदर्शनमा प्रहरीको गोली लागेर कम्तीमा 75 जनाको मृत्यु र हजारभन्दा बढी घाइते र 85 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति भएको उल्लेख अमेरिकाले गरेको छ। दर्शक महानुभावहरू, यो आन्दोलनले केपी शर्मा ओली सरकार मात्र ढलेन, नेपालको परम्परागत राजनीतिप्रतिको युवा निराशालाई सतहमा ल्यायो। आन्दोलनकै दबावमा ओलीले 9 सेप्टेम्बरमा राजीनामा दिएर बालेनले अन्तरिम प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि युवाहरूले अनलाइन भोटिङबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छानेर उनी 12 सेप्टेम्बरमा नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन् भनेर बताइएको छ।